झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबार होला कि, खरको छानो बर्खामा चुँदैन यो चालले घरबार हुँदैन।
आहा, झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै होला कि। अब मैले चिनाइराख्नु पर्ला त उहाँलाई? पक्कै पनि सबैले चिन्नुभएको, सबैको मनमनमा बस्नुभएको, लोक संरक्षण क्षेत्रमा 2032 सालदेखि आधिकारिक रूपमा लागि पर्नुभएका वरिष्ठ लोकगायक तथा सर्जक स्रष्टा ध्रुवराज खड्काज्यू हाम्रो अगाडि हुनुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
हाम्रो संस्कृति हाम्रो पहिचान यसै मूल नाराका साथ मौलिक लोक कला संरक्षण केन्द्रकी म कार्यक्रम सञ्चालिका उमा बिडारी फेरि पनि हजुरहरूलाई नमस्कार टक्र्याउँदै आजको हाम्रो यस कार्यक्रमलाई सुरुवात गर्न गइरहेकी छु। पक्कै पनि हजुरहरूलाई जानकारी भइसकेको छ हाम्रो साथमा आज को हुनुहुन्छ भनेर। हामीले धेरै अगाडिदेखि सायद नसुन्ने मान्छे कमै हुनुहुन्छ होला यो गीतलाई, धेरैले सुन्नुभएको छ र कतिले चिन्नु पनि हुन्छ या कतिले चिन्नु पनि हुन्न। मैले पनि धेरै सुन्ने गरेको गीत हो, एकदमै मनपर्ने, अहिले हामी पनि गाइरहन्छौँ र एकदमै सदाबहार छ यो गीत, कहिले पनि पुरानो हुँदैन।
हजुर हजुर हजुर, हो हो,
त्यति राम्रो गीतका स्रष्टासँग आज कुरा गर्न पाउँदा धेरै खुसी लागेको छ। सर, अनि आरामै हुनुहुन्छ?
आरामै छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि, के छ?
म मनमैजु सांस्कृतिक समाजको पनि अध्यक्ष छु।
हजुर
म अहिले एउटा सहकारी जय नारायणी सहकारी संस्था लिमिटेड भन्ने फुटुङको नि अध्यक्ष छु।
हजुर
अनि अर्को एउटा संस्थाको पनि म अध्यक्ष छु।
हजुर
अब तिनवटा संस्थाको अध्यक्ष चलाइराखेको र आफ्नो साङ्गीतिक यात्रा आफ्नो ठाउँमा छ। सामाजिक क्षेत्रमा पनि मेरो निरन्तर लागि परिरहेको छु।
हजुर
सामाजिक क्षेत्रमा म बढी व्यस्त हुनु परेको कारणले पनि मैले साङ्गीतिक क्षेत्रमा चाहिँ मेरो अलि ओझेलमा परे जस्तो चाहिँ मलाई भइराखेको छ। मेरो दर्शक श्रोताहरूले यो ध्रुव राज किन आएन भन्ने कुरा गरिरहनु भएको छ।
हजुर
फेरि कतिले के भन्दो रहेछन् भने गीत गाउने मान्छेले त खुर्र गएर गाइदिएर आइदिए भइगयो नि भन्ने कुरा हुँदो रहेछ।
हजुर हजुर
एउटा फर्म्याट हुँदो रहेछ, एउटा फर्म्याट हुन्छ। ध्रुवराज खड्काको पन, ध्रुवराज खड्का भने को हो, ध्रुवराज खड्काको पन मन पराउने एउटा टिम छ।
हजुर
त्यो टिमले चाहिँ नि म आफ्नो चाहिँ नि यो चाहिँ नि फ्रेमबाट बाहिर आएँ भनेदेखि उहाँहरूलाई चित्त दुख्छ, अब त ध्रुव बिग्रिएछ, अब जस्तो तस्तो गीत गाउन लागेछ भन्नु होला भनेर पनि म अलि होसियारीपूर्वक आफूलाई चित्त बुझ्ने गीत नभइकन रेकर्डिङमा म जान्न।
हजुर
त्यस कारणले पनि मेरो साङ्गीतिक क्षेत्रमा उपस्थिति मेरो कम भएको छ। बढीभन्दा बढी चाहिँ मेरो सांस्कृतिक समाज र समाजसेवामा चाहिँ म व्यस्त भइराखेको छु।
हजुर हजुर। पक्कै पनि एउटा गायक सर्जक नभइकन, स्रष्टा मात्रै नभइकन समाजसेवामा नि धेरै हजुरको नाम जोडिरहेको छ, समाजसेवामा धेरै लागि पर्नु भएको छ।
हजुर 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 हजुर
त्यसको अलावा पूर्व सैनिक पनि हुनुहुन्छ हजुर।
हजुर हो।
भनेपछि आफ्नो यो कामहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिराख्नु भएको छ यति धेरै जिम्मेवारीहरूलाई?
अब यस्तो छ, अब मलाई मेरो फर्म्याटको मेरो पनका गीतहरू आएको खण्डमा म अलिकति सिरियस हुन्छु र मैले त्यसलाई गीत, यो गीत त मन पर्यो, यो गीतको उद्देश्य मन पर्यो, थिम मन पर्यो, शब्द मन पर्यो, भाका मन पर्यो भनिसकेपछि मैले अरूलाई एकछिन पन्छाएर पनि त्यसलाई ध्यान दिन्छु।
हजुर हजुर
जब म गीतमा पस्छु म गायक मात्र हुँ, सर्जक मात्रै हुँ भनेर हिँड्छु र अरू कुरा मैले टक्कै बिर्सिदिन्छु।
हजुर
त्यसो गरिसकेपछि त्यो गीतको चाहिँ नि आदि अन्त्य मैले सबै तयार गरेको छु, एउटा फ्रेम बनाएको हुन्छु।
हजुर
त्यो फ्रेमभित्र बसेर मैले काम गरिरहँदाखेरि मेरो फर्म्याटमा भित्र म पर्न पुग्छु र चाहिँ नि मेरा प्रिय मेरो चाहिँ नि दर्शक श्रोताहरूले खोज्नु भएको चिज मैले दिन सक्छु जस्तो मलाई लाग्छ।
हजुर
त्यसरी चाहिँ म गइराखेको हुन्छु। अनि त्यसरी एउटा कुरो के पनि छ भने म अलिकति प्रसङ्ग बाहिर पनि म जाउँ होला।
हजुर
म जब चाहिँ नि मेरो गीत मैले मेरो हातामा जस्तो चाहिँ नि म अब 70को दशकमा म टेकेको छु यही असरबाट है।
हजुर हजुर
तर मेरो त्यो के चाहिँ छ भनेदेखि म 70को दशकमा टेके पनि मलाई प्राप्त हुने गीत 18-20 वर्षीय मान्छेकोले गाउने गीत छ भनेपछि म आफूले सर्लक्क 18-20 वर्षमा ढाल्छु र 18-20 वर्षे केटालेमा हुनुपर्ने गुणहरू के के हुन्छ, त्यसको चञ्चलेपन के के हुन्छ, त्यो चाहिँ नि विपरीत लिङ्गप्रति कति आकर्षित हुन्छ, अब ती कुराहरू आफ्नो चाहिँ नि दर्शक श्रोताहरूले कस्तो चिजहरू बढी मन पराइदिनुहुन्छ, त्यो चाहिँ नि यो चाहिँ नि हाम्रो संस्कृति संरक्षणको विधिलाई चाहिँ नि नबिगारिकन त्यहाँभित्र रहेर मैले चाहिँ आफूलाई चाहिँ 18-20 वर्षको उमेरमा ढालेर अनि मैले त्यो गीतलाई चाहिँ तयारी गर्छु।
हजुर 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 हजुर। हजुर।
अनि त्यो तयारी गरिसकेपछि त्यो अनुसार मैले जब रेकर्डिङ सकिन्न, जब मेरो चाहिँ भिजुअल सकिन्न तहिलेसम्म मैले त्यसलाई बचाएर राख्छु।
हजुर।
अनि सम्पूर्ण चाहिँ रेकर्डिङको काम, सुटिङको काम सम्पन्न भइसकेपछि फेरि म आफ्नो 70 वर्षमा फर्किन्छु।
हजुर।
त्यसो गरिदिइसकेपछि के हुँदो रहेछ भने अब कतिले मेरो गीत सुन्नुहुन्छ, यो मान्छे त अलिकति नक्कली खालको मान्छे हो कि क्या हो, यो मान्छे एक परिवार भनेर बस्या त होला भन्ने खालको पनि कति मान्छेहरूले शङ्का गर्नुहुन्छ मलाई।
हजुर। हजुर।
जब मेरो सङ्गतमा कोही आउनुहुन्छ भने यो मान्छे पनि गीत गाएर हिँड्ने मान्छे होला र होइन होला, यस्तो मान्छे कहाँ गीत गाएर हिँड्छ, हुँदै होइन, यो पक्कै होइन भन्ने मलाई त दुई किसिमको चाहिँ नि मैले आफूलाई देखाएको छु। किनभने हामीले आफ्नो चाहिँ नि यो चाहिँ नि के अरे अनुशासनको दायराभित्र चाहिँ नि आफूलाई टेकेर बसिसकिसकेपछि अहिले चाहिँ म एउटा दावा साथ भन्छु, यो ध्रुवराज खड्का भन्ने मान्छेलाई कसैले पनि चोर औँला ठडाउन सक्दैन। आजसम्म छक्यानी छैनन्, फेरि पनि सक्नेवाला छैन। किनभनेदेखि यो हाम्रो मौलिक लोककलालाई बचाउँदै आफ्नो चाहिँ नि उत्पादनहरू चाहिँ नि बाहिर ल्याउँदै प्रस्तुत गर्ने हो। त्यसरी प्रस्तुत गरिसकेपछि अनि त्यो किसिममा चाहिँ मैले राम्रो सामग्री दिन सकेँ भने मेरो चाहिँ नि अनुसरण गर्नेहरू, मेरो चाहिँ नि अब हाम्रो अहिलेको भाषामा फ्यान भन्ने चलन छ, उहाँहरूको सङ्ख्या त्यसै बढेर जान्छ। मेरो पछि लाग्ने कुराहरू फलानाले गरे जस्तो काम गरौँ भन्नेहरू आउँदाखेरि अनुशासित एउटा टिम तयार हुन्छ भन्ने मलाई आशा छ। अनि त्यो अनुसार चाहिँ म सजग भएर लागिराखेको हुन्छु।
हजुर। अब यदि कसैलाई हजुरको यो गीत त नसुन्ने त कमै हुनुहुन्छ, झम्के फुली भन्ने त थाहा नभएको मान्छे नै छैन जस्तो लाग्छ मलाई, बच्चादेखि बुढासम्मको मनमा बस्न सफल गीत। अब हजुरको गीत सुन्न कसैलाई यदि अर्को नयाँ गीत यस्तै खालको सुन्न इच्छा भयो भने कसैले बनाएर दिँदा हजुरले गाउनुहुन्छ कि या आफै बनाउनुहुन्छ कि या कसैले बनाएर दिँदाखेरि चाहिँ हजुरको त्यो दायराभित्र पर्नुपर्छ भन्नुभएको छ, कस्तो कस्तो हुन्छ त्यो दायराभित्र के के पर्छन्?
होइन, दायराभित्र भन्नाले कस्तो भनेदेखि तपाईँको चाहिँ नि यो उच्छृङ्खल शब्दहरू पर्नु भएन।
हजुर।
होइन, अब म साङ्गीतिक क्षेत्रमा लागिरहँदाको अवस्थामा गीतले मागेको पात्र मैले बन्नै पर्छ, त्यो म बनिदिन्छु।
हजुर।
मैले अघि भनेँ नि, म चाहिँ नि 70को चाहिँ नि दशकमा म 7औँ दशकमा चाहिँ म प्रवेश गरे तापनि गीतले चाहिँ नि अब 2 दशकको चाहिँ गीतको चाहिँ छ भने म 2 दशकमा ओर्लिएर त्यो तयार गरिदिन्छु ताकि त्यो गीतमाथि न्याय होस्।
हजुर।
र त्यो वर्ग पनि, त्यो युवा वर्गले पनि यो मेरो गीत हो भन्न सकोस्।
हजुर।
त्यो भन्नको लागि म एकदम तल्लीन भएर म लागिराखेको हुन्छु। त्यो फर्म्याटमा त्यसरी आउने खालको गीत मलाई जसले बनाइदिए पनि हुन्छ।
हजुर।
लोक साहित्यमा आधारित हुनु पर्यो, हाम्रो संस्कृतिमा आधारित गीतहरू हुनु पर्यो, होइन। त्यो भइदिँदाखेरि चाहिँ नि मैले जसले बनाइदिनु भए पनि हुन्छ, जसले दिनुभए पनि हुन्छ। अब भाकासहितको आइदियो भने मलाई अलि धेरै मेहनत गर्नु परेन, नत्र भनेदेखि मैले अलि धेरै मेहनत गर्नुपर्ने हुन्छ। मैले अघि पनि भने ध्रुवराज खड्कापन मेरो फर्म्याट छ, त्यो फर्म्याटभित्र चाहिँ नि ध्रुवले यस्तो खालको गीत मात्र गाउँछ है भन्ने भएपछि त्यो खालको ल्याइदिनु भयो भने जो कसैले ल्याइदिनु हुँदा पनि म त्यसलाई सहज र स्वीकार गर्दछु। र अनि मैले के पनि भन्ने गर्छु भने कतिपय कुराहरू 75% गीत मलाई चित्त बुझाएको छ, 25% मलाई शब्द चित्त नबुझा हुन सक्ला, भाका चित्त नबुझा हुन सक्ला, मेरो उद्देश्यभन्दा बाहिरको चाहिँ बिच्किन खोजेको हुन सक्ला। त्यस्तो भइदियो भनेदेखि तपाईँले यी यी कुराहरू मेरो फेरि मिलाएर ल्याउन सक्नुहुन्छ भनेर म सोध्छु। अनि यो त अलिक गाह्रो हुन्छ कि भन्नुभयो भने त्यसपछि तपाईँको गीतलाई अहिले मैले छोडेँ है, माफ गर्नुहोला है, अथवा अनि तपाईँले मेरो फर्मेटमा ल्याउनलाई मलाई इजाजत दिनुहुन्छ, तपाईँले मलाई अधिकार दिनुहुन्छ। यदि तपाईँले मलाई अधिकार दिनुभयो भने फेरि मेरो फर्मेटमा ल्याउनलाई मैले पनि फेरि यसलाई सच्याउँछु, सच्याएर ल्याउन मान्नुहुन्छ। तर तपाईँको स्वीकृति नभए गाउन्न म फेरि, मैले यो शब्द राखेँ, अब तपाईँले के लाग्छ भनेर भन्छु, फेरि मेरो फर्मेटमा चाहिँ आएन है ध्रुवजी भन्नुहुन्छ भने तपाईँले मलाई गीत नगाउनु पनि दिन सक्नुहुन्छ, अथवा चाहिँ नि मैले त्यो गीत नगाउन पनि सक्छु, त्यसरी हुन्छ। तर मेरो फर्मेटभन्दा बाहिर चाहिँ नि म जान्न। र यसैले पनि मेरो ध्रुवराज खड्काको पन भनेर चाहिँ मैले बचाएर राखेको छु।
हजुर, फर्म्याट भन्ने बित्तिकै ध्रुव राज खड्काको पहिचान भन्ने बित्तिकै मौलिक शब्दसँग जोडियो, मैले चाहिँ त्यही बुझेकी छु। पक्कै पनि हजुरको त्यो फर्म्याट भनेको पनि त्यही नै हो, मौलिकपन जोडिनु पर्यो, उशृङ्खलता हुनु भएन।
हजुर, हो।
अब म खासमा मौलिकता भनेको चाहिँ के हो र हामी चाहिँ एउटा गीत पनि सुन्न चाहन्छौँ हजुरबाट त्यसै सम्बन्धी रहेर मौलिकता। हजुर अहिले 18 वर्षमा जानु पर्यो ल अब।
अब के छ भने यो गीतको लागि, यो कार्यक्रमको लागि तपाईँले अब हाम्रो यो मौलिक लोककला संरक्षण केन्द्र स्थापना भएको छ।
हजुर।
अब यसका लागि तपाईँहरूले अनवरत रूपमा हाम्रो श्याम पौडेल सरको नेतृत्वमा यो टिम गठन भएर यहाँ काम गरिरहनु भएको छ।
हजुर।
यो चाहिँ अतुलनीय योगदान छ लोक संरक्षणको चाहिँ क्षेत्रमा।
हजुर।
यसको लागि हामी सबैजनाले श्याम पौडेल र यहाँको टिमले मात्रै पनि पर्याप्त नहुन सक्छ। हामी सबै मिलेर यसलाई बलियो बनाउनुपर्छ। उहाँले चाहिँ यो नौमती बाजाको लागि पनि प्रोत्साहन गरिरहनु भएको छ।
हजुर।
मैले एउटा प्रस्ताव पनि गरेको छु। अब यो हाम्रो राष्ट्रिय बाजाको रूपमा लिइन्छ यो चाहिँ सारङ्गीलाई, सारङ्गी, बाँसुरी, अब यिनीहरूको लागि पनि अलि प्राथमिकतामा राखेर यो चाहिँ जनशक्ति उत्पादन गर्नलाई ल्याइदिनु पर्यो।
हजुर।
अझ यहाँ चाहिँ भन्ने हो भनेदेखि हाम्रो दिदीबहिनीहरूलाई अलिक बढी प्राथमिकतामा राखेको पनि देखिन्छ। तपाईँहरूको यो अतुलनीय चाहिँ योगदान हो भनेर म भन्छु।
हजुर।
यसमा चाहिँ नि दिदीबहिनीहरूले चाहिँ नि जे काम चाहिँ नि जिम्मा लिनुहुन्छ उहाँहरूले चाहिँ पार लाएर छोड्नुहुन्छ। मैले धेरै ठाउँमा जस्तो कि कुनै पनि सङ्घ संस्थाहरू गठन भइरहेको होला, कोषाध्यक्ष चाहिँ नि महिलालाई राखिरहेको हुन्छ, किन हिसाब किताब दुरुपयोग हुँदैन भनेर है, संरक्षण हुन्छ, यो चाहिँ नि संस्थालाई चाहिँ नि यसलाई बढुवा दिन्छ भनेर राखिरहेको हुन्छ, प्राय हुन्छ।
हजुर।
मैले काम गरिराखेको संस्थामा पनि त्यस्तै छ। अनि त्यो कारणले गर्दाखेरि यो चाहिँ यो विशेष प्राथमिकतामा राखेको पनि देखियो यो हाम्रो चाहिँ नि संरक्षण केन्द्रले। अब यो तपाईँले अहिले भन्नुभयो यो उसको चाहिँ नि म 18 वर्षमा झरेर भनेपछि तपाईँहरूले सुन्दै आउनुभएको यो झम्के फुली नाकैमा बुलाकी गीतभन्दा अगाडि तपाईँहरूले एकचोटि राम्रोसँग पिटेको गीत, मैले यो झम्के फुली आएपछि त्यो अलिकति छायामा पऱ्यो, अथवा अब हुन त मैले छायामा पारिदिएर पर्ने कुरा नै होइन, दर्शक श्रोताहरूले त्यो ध्रुवराजको चाहिँ नि त्यो गीतभन्दा यो गीत अझ सुन्न लागेको भनिदिनु भयो कि के भएको नि, यो झम्के फुलीतिर बढी ध्यान आकर्षण भइदियो।
हजुर। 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 हजुर।
तपाईँलाई चाहिँ म त्यतिखेरको जुन गीत मैले 2032 सालको वैशाख 8 गते रेडियो नेपालमा रेकर्ड गरेका थिएँ, म काँठेको छोरो, मैले चाहिँ नि काँठेको छोरो काँठे गीत गाउँदाखेरि त्यसको मौलिकता जोगिन्छ।
हजुर। हजुर।
अघि चाहिँ नि यो चाहिँ नि के हुन्छ भने जुन क्षेत्रको कलाकार हो त्यही क्षेत्रको गीत पर्यो, त्यहीको सङ्गीत भयो भने त्यसको मौलिकता बचेर आउँछ, बचाउन सकिन्छ भन्नाले मलाई गीत त मैले पूर्वेली, पश्चिमेली, सुदूरपश्चिमेली, काँठ सबै गाएँ, तर चाहिँ नि मेरो आवाज चाहिँ नि म काँठे बच्चो भएर हुनसक्छ, काँठे गीतमा खुलेको श्रोताहरूले प्रमाणित गरिदिनु भएको छ।
हजुर। हजुर।
त्यो हुनाले यो पनि मेरो 18 वर्षीय कलाकारले गाउने गीत, मैले चाहिँ एकताका चलेको गीत म तपाईँहरूलाई सुनाउँछु।
हजुर। हजुर।
सरी। आज भोलि बहिनी नानी के आयो चलना, बरको भन्दा बहिनी नानी वधुको रटना। आज भोलि बहिनी नानी के आयो चलना, बरको भन्दा बहिनी नानी वधुको रटना। बरको भन्दा बहिनी नानी वधुको रटना। गाईको बाछो डोरीले तारौँला, जान्न भने रोइरहने पारौँला। गाईको बाछो डोरीले तारौँला, जान्न भने रोइरहने पारौँला। आज भोलि बहिनी नानी के आयो चलना, बरको भन्दा बहिनी नानी वधुको रटना। बरको भन्दा बहिनी नानी वधुको रटना। सुन्नुभएको थियो यो गीत?
आहा, खोइ मैले चाहिँ त्यस्तो धेरै नसुनेको रहेछु,
त्यो तपाईँहरू अलि यो गीत अलि अघिल्लो पुस्ताको पर्यो, तपाईँहरूले पछि पुस्ताको।
तर अहिले सुन्दा धेरै मिठो लाग्यो शब्दहरू त्यसको, एकदमै राम्रो लाग्यो, मन पर्यो।
हजुर
अब मैले खोजेर पक्कै पनि सुन्नेछु यदि युट्युबतिर छ भने।
हजुर हजुर हजुर,
धेरै धेरै धन्यवाद, मिठो गीत गाइदिनु भयो। यस्ता यस्ता गीतहरू बन्थे त्यो समयमा, भाषा परीक्षण गर्नु पर्थ्यो, भाषा भन्नाले स्वर परीक्षण गर्नु पर्थ्यो, त्यस्तो बेला थियो भने अहिले त अब नयाँ नयाँ गीतहरू, अब धेरै कलाकार पनि जन्मिनु भएको छ, नयाँ नयाँ गीतहरू पनि आइराखेका छन्।
हो हो, स्वर परीक्षा गर्नु पर्थ्यो।
कतिको मौलिकता जोगिरहेको जस्तो लाग्छ हजुरलाई? के लाग्छ यो समयमा के भइराखेको छ, मौलिकता जोगिएको छ कि छैन? यदि छैन भने त्यसलाई जोगाउन के के गर्नु पर्ला?
अब मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने मौलिकता पुरै समाप्त भइसकेको त होइन, तर विकृतितिर चाहिँ उन्मुख भइराखेको छ।
हजुर। हजुर।
अब मलाई के लाग्छ भने अब हाम्रो चाडपर्वको स्थान विशेषको गीतहरू जस्तोको चाहिँ नि हामीले तिहारको गीतहरू भैलेनी आइन आँगन जस्तो चाहिँ गीत हो, असारे गीतहरू भयो होइन, अब यो वसन्त गीतहरू गीत भयो, यो चाहिँ नि हाम्रो चाहिँ नि चाडपर्व अनुसार हाम्रो मौलिकता हाम्रो उसले चाहिँ नि हाम्रो संस्कृतिले छोडेर गएको हाम्रो मौलिक सङ्गीतहरू अब त्यसलाई समय अनुकूल चाहिँ नि शब्दहरू चाहिँ नि त्यसमा परिमार्जित गरेर तिनै गीतहरूलाई फेरि गाउँदै आउन सकेदेखि राम्रो हुन्थ्यो, मौलिकता जोडिन्थ्यो।
हजुर।
अनि अर्को कुरा के पनि हुन्छ भनेदेखि तपाईँको हामी कहाँ चाहिँ नि लगभग चाहिँ नि तपाईँको चाहिँ नि 700 चान्चुन हाम्रो लोकबाजा छन्।
हजुर। हजुर।
लोकबाजा छन्, हाम्रो जातै पछिको हाम्रो आफ्नो बाजा छ। हाम्रो जन्मिँदादेखि मर्दासम्म घाटसम्म पुग्दाखेरि पनि हाम्रो आफ्नो बाजा छ, आफ्नो संस्कार संस्कृति अनुसारको बाजागाजाहरू छन्।
हजुर।
अब ती बाजाहरूलाई अहिले लोपोन्मुख हुँदै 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 गएर कति बाजा हामीले नाम सुन्न पाउँछौँ, कति बाजा चाहिँ नि हामीले फोटो मात्रै हेर्न पाउँछौँ, कति बाजा बिग्रेको मात्रै हेर्न पाउँछौँ, अनि थोरै बाजा मात्रै बजेको सुन्न पाउँछौँ हामीले।
हजुर।
अब यसका लागि चाहिँ के हुन्छ भने व्यक्ति विशेषले प्रयास गरेर त अलिक कठिन कठिनै हुन्छ। अब सरकार, जिम्मेवार निकाय, संस्कृति मन्त्रालय, उहाँहरूले यसलाई प्राथमिकतामा राखेर यसको जोगाउने कामको लागि लागि परिदिनु भयो भनेदेखि हामीले चाहिँ के छ भने गीत सँगसँगै अब जुन ठाउँको गीत हो, जुन जात विशेषको गीत हो, जुन चाहिँ नि त्यो चाहिँ नि छेडको गीत हो, त्यो अनुसारको चाहिँ नि हामीसँग बाजा छ।
हजुर। हजुर।
त्यो बाजा सँगसँगै त्यहीँ ठाउँको मान्छेले गीत गाइदियो भनेदेखि त्यो असली रूपमा आउँछ। अनि त्यो सँगसँगै अझ हाम्रो के पनि जोडिन्छ भने वेशभूषा पनि जोडिन्छ।
हजुर। हजुर।
अनि वेशभूषा पनि त्यो अनुसारको गरिदिँदाखेरि हामी जस्तोको तस्तै टपक्क टिपेर हामी संस्कृतिलाई ल्याउन सक्छौँ, बचाएर राख्न सक्छौँ हामी। अब यो धेरै कुराहरूबाट छरिएको कुरा छन्। यो छरिएको कुराहरूलाई एकत्रित गरेर सङ्गठित गरेर लिएर आउन सक्ने हो भने र अनि यसलाई चाहिँ नि हामीले ठुला ठुला पुरस्कारहरू राखिदिने, प्रशिक्षणको कुराहरू राखिदिने, प्रोत्साहनका कुराहरू कार्यक्रमहरू ल्याएर राखिदिने भयो भनेदेखि चाहिँ नि यो संरक्षणमा त्यसले धेरै चाहिँ नि हुन्छ। र अर्को कुरा के पनि देखिरहेको छु मैले भने यो गीत रेकर्डिङ गर्नुभन्दा अगाडि हामीले हिजो रेडियो नेपालमा चाहिँ नि पहिला नम्बरमा शब्द पास गर्थ्यौँ, स्वर पास गरेर त हामी आउँथ्यौँ।
हजुर।
रेकर्डिङ गर्नुभन्दा अगाडि बोर्डले शब्द पास गर्थ्यो। बोर्डले शब्द पास गरिसकेपछि पनि भाका जुधेको छ कि भनेर चाहिँ नि त्यो भाका समेत पनि परीक्षण गरिसकेपछि यो गीत अब रेकर्डिङ गर्न योग्य छ भनेपछि मात्र रेकर्डिङ हुन्थ्यो।
हजुर।
र त्यसलाई चाहिँ नि त्यसको मौलिकता जोगिएर त्यसको चाहिँ नि शब्दहरूमा पनि त्यही अनुसारको चाहिँ नि शब्दहरूलाई पनि छनौट गरेर रेकर्डिङ हुन सक्थ्यो भने अब अहिले त्यसको छाडाको रूपमा भएको छ।
हजुर।
अब छाडा रूपमा भइरहेछ, हाम्रो दर्शकहरूको कान पनि बिग्रिएको छ अहिले। क्षमा चाहन्छु म हाम्रा दर्शकहरूप्रति, किनभने अब यो अहिले म चाहिँ भन्न सक्दिनँ, यो गीत भनेर त म भन्न सक्दिनँ।
हजुर।
अब हाम्रो दर्शक श्रोताहरूले आफैले मूल्याङ्कन गर्न सकिने कुरा हो। कतिपय चाहिँ गीतहरू हाम्रा परिवारसहित बसेर, छोरीसँग बसेर, आमासँग बसेर, दिदीबहिनीसँग बसेर सुन्न नसकिने, दाजुभाइसँग बसेर सुन्न नसकिने गीतहरू अहिले आइरहेका छन्। गीत आयो भने जुरुक्क उठेर चाहिँ नि अब चाहिँ नि शौचालय जाने न्यु गरेर गीत छोडेर गीत नसकन्जेल बाहिरै बसेर अनि आइदिनु पर्ने स्थिति छ।
हजुर।
अब यसका लागि चाहिँ नि सम्बन्धित निकायले अलिकति नियन्त्रणका चाहिँ नि अरू धेरै उपायहरू छन्। अब त्यो उपायहरू के के होलान् भनेर चाहिँ कसैले भन्ने हो भने हामी जस्ता पुरानो स्रष्टाहरूलाई पनि राखेर मन्थन गर्ने हो भने, सरसल्लाह गर्ने हो भने ती उपायहरू पनि निस्किन्छन्।
हजुर। हजुर। हजुर।
त्यो कुरा चाहिँ के छ भने जिम्मेवार निकायले जिम्मेवारी लिइदिनु पर्यो। त्यो भइदियो भने संरक्षण गर्ने कामको लागि धेरै ठुलो योगदान हुन्छ। लोक संस्कृति संरक्षणको निम्ति धेरै योगदान पुग्न सक्छ। जस्तो चाहिँ अब अहिले हाम्रो यो चाहिँ नि मौलिक लोककला संरक्षण केन्द्रले यथोचित प्रयास गरिराखेको छ। यसलाई चाहिँ नि हामीले अरू भने हामी स्रष्टा, पुरानो स्रष्टाहरू हुँदै आउँदै गरेका नयाँ स्रष्टाहरूले पनि यसलाई हातेमालो गर्दै यसलाई चाहिँ बल पुर्याउनको लागि तन मन धन तिनै कुराहरूले चाहिँ समर्पित भएर लाग्यो भनेदेखि हामीले लोक कला संरक्षण केन्द्रलाई नै बलियो एउटा आधार बनाएर पनि हामी लिएर जान सक्छौँ। यसको लागि अब हामी सबैमा प्रतिबद्धता हुनु पर्यो। प्रतिबद्धता भइदियो भने यो हामी यसलाई पार लाउन सक्छौँ भन्ने मैले चाहिँ विश्वास गरेको छु।
हजुर, पक्कै पनि हाम्रो उद्देश्य भनेको पनि त्यही नै हो। मौलिक लोक कला संरक्षण केन्द्र खुल्नुको उद्देश्य पनि यही नै हो। हाम्रो मौलिक लोक कला जुन अहिले चाहिँ हराउँदै गइराखेको छ, पुरै रूपमा हराएको त हामी भन्न सक्दैनौँ, किनभने हजुरहरू जस्तो महान व्यक्तित्वहरू अझै पनि हुनुहुन्छ, हजुरहरूको गीत अझै पनि हामी सुनि नै रहेका छौँ भनेपछि त्यो अन्त्य चाहिँ भएको छैन, तर हराउँदै जान थालेको हो कि भन्ने अलिकति डर भएको भएर यो संस्था पनि खुलेको छ। र हजुरहरूसँग कुरा गर्न पाउँदा, हजुरहरूको विचारहरू सुन्न पाउँदा धेरै खुसी लागेको छ। सकाइदिनु हो क्या? कति बोल्नै आएन।
ठिक छ,
ल अन्तिममा एउटा सोधिदिनु, के अरे, अब के गर्नुपर्छ त यसको लागि, के गर्नुपर्ने भन्नु?
गीत सुन्ने हो ए भनिसक्नुभयो सबै।
के गर्नुपर्छ त गइसक्यो नि, गइसक्यो।
ल, धेरै खुसी लाग्यो।
हजुर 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 हजुर।
हामीलाई चाहिएको पनि यस्तै थियो, हजुरहरूकै सल्लाह सुझाव सरसल्लाह यस्तै चाहिएको थियो। दर्शकवृन्दहरूले पनि पक्कै पनि बुझि नै हाल्नुभयो मौलिक लोककलालाई कसरी संरक्षण गर्ने, त्यसतर्फ हामी जागरुक हुनुपर्छ। क्षणिक यो भाइरलको लागि भनेर नराम्रा शब्दहरू, नराम्रा आचरणहरूलाई चाहिँ हामीले पनि साथ दिनु हुँदैन। हाम्रो तर्फबाट पनि हामीले त्यो गर्नुपर्छ। र अन्तिममा फेरि पनि हजुरको एउटा मिठो गीत सुन्दै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। एउटा मिठो गीत हजुरको सुन्न चाहन्छौँ।
अब एउटा चाहिँ नि, अब म काठको बच्चो भएको हुनाले मैले काठको दुईवटा गीत त सुनाएँ, झम्के फुली र आजभोलि बहिनी नानी होइन।
हजुर
योभन्दा बाहिरको मलाई चित्त बुझेको एउटा गीत रेडियो नेपालमा मैले यो 40को दशकमा रेकर्ड गरेको, म फेरि अहिले रिमेकको रूपमा, पुनर्ध्वनिको रूपमा मैले चाहिँ अगाडि ल्याउन खोजिराखेको छु।
हजुर
कतिपय गीतहरू चाहिँ के भने त्यो कालजयी गीत एउटा प्रकार अनि फरक प्रकारको पनि हुन सक्छन्, अनि त्यसको लागि चाहिँ मैले त्यो गीत रि-रेकर्ड गर्न खोजिराखेको छु।
हजुर,
म अहिले एउटा टुक्रा सुनाइदिन्छु है।
हुन्छ।
मूल फुट्यो साउनको भेलले, दिल टुट्यो मायाको खेलले, तोरी पेले तेल चुन्छ तुरुरु, माया सम्झे मन रुन्छ धुरुरु, तोरी पेले तेल चुन्छ तुरुरु, माया सम्झे मन रुन्छ धुरुरु। दाउरा काट्ने बञ्चर त पहर फोर्ने घन, धोइ धोइ फाट्यो जाले रुमाल रोइ रोइ फाट्यो मन, साग छर्यो मुला छर्यो गाउँको मुखियालाई, कहीँ गए नि सुख छैन कर्म दुखियालाई, ढाका टोपी पसलमा किन्दैछु, कर्म अघि म पछि हिँड्दैछु, मूल फुट्यो साउनको भेलले, दिल टुट्यो मायाको खेलले। यति मात्रै गरौँ।
आहा, साह्रै मिठो। अब लोकगीत सङ्गीत भनेको चाहिँ कस्तो भने यो ठट्यौला रमाइलो मात्रै नभएर विरहका भाका पनि बोलिदिन्छन् होइन।
हो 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 बच्चा हो।
त्यही गीत हजुरले सुनाउनु भयो। कता कता मैले यो चाहिँ महिलाको स्वरमा सुनेको जस्तो लाग्छ यो गीतलाई।
ए होइन होइन, मैले नै गाएको हो रेडियोमा।
ए कसैले त्यो?
म रिरेकर्ड गर्छु। अब यसलाई चाहिँ के छ भने यो गीत रिरेकर्ड गर्दाखेरि एकजना बहिनीले महिला भर्सनमा पनि यसलाई ढालौँ र चाहिँ नि महिला भर्सन चाहिँ मैले गाउन पाऊँ यो गीत, यो हाम्रो डुएटमा चाहिँ होइन, सिङ्गलै गरेको हो यो।
हजुर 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 हजुर
अनि त्यो महिला भर्सनमा चाहिँ मैले एउटा गीत, यो गीतलाई मैले नि गाउन पाऊँ है चाहिँ भन्नुभएको छ।
हजुर
सम्भवतः चाहिँ नि महिला भर्सनमा पनि यो गीत सुन्न पाउनुहुन्छ र म चाहिँ नि मेरो आफ्नो आवाजमा चाहिँ म ल्याउँदैछु।
हजुर हजुर, एकदमै हामी आतुर छौँ हजुरको यो फेरि यो गीत सुन्नको लागि।
हजुर धन्यवाद,
र धेरै धेरै धन्यवाद आज आइदिनु भयो। आफूले जानेका बुझेका कुराहरू हामीलाई पनि जान्ने बुझ्ने, दर्शकहरूलाई पनि जान्ने बुझ्ने मौका प्रदान गर्नुभयो। हाम्रो लागि समय छुट्याइदिनु भयो, आइदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद हजुरलाई।
धन्यवाद, धन्यवाद। अब यसो पनि भयो, अब उमा बिलारी बहिनी, अब यो हाम्रो श्याम पौडेल सर, उहाँको योगदान, उहाँले नै मलाई खबर गर्नुभयो।
हजुर
हुन त हाम्रो यो स्टुडियोको नजिक नजिकै जस्तो पर्छु म।
हजुर
अब चाहिँ नि मैले उहाँहरूले बोलाएको बेला हाम्रो अन्तर्वार्तै नभए पनि कुनै पनि बेला बसौँ, सरसल्लाह गरौँ, सँगै बसेर चिया खाउँ न भन्ने उहाँहरूले मलाई सम्झिनु भयो भने म कुनै पनि बेला खुर्र कुदेर आउन सक्छु।
हजुर
इभिनिङ वाक, मर्निङ वाकमा पनि मैले यहाँ चाहिँ आफ्नो रुट पार्न सक्छु।
हजुर,
म यहाँ आउनलाई मलाई केही गाह्रो पनि छैन। अब यहाँ चाहिँ हजुर हामी चाहिँ मलाई मूल कुरा चाहिँ के लाग्छ भने मैले ध्रुवराज खड्काको यति पुरानो गायक भएर पनि अब 50 वर्ष भएछ त रेडियो नेपालमै छिरेको म होइन, र भएर पनि किन थोरै गीत भन्ने कुराहरू आउँछ।
सधैँभरि हजुरलाई स्वागत छ। हजुर हजुर
अनि मैले अघि नै भने मलाई चित्त बुझ्ने गीत नभइकन म गीत रेकर्डिङमा जान्न। अनि मेरा थोरै गीत भए पनि मेरा दर्शक श्रोताहरूले धेरैको कानमा परेका छन्।
हजुर
अब त्यही अनुसारले मैले आफ्नो एउटा फ्रेम फर्म्याटलाई चाहिँ नि बचाएर म गइराखेको छु।
हजुर
त्यो भित्र रहेर अरू गीतहरू पनि मैले ल्याउने प्रयास गर्छु। र मैले भोलि आएर मेरो गीतहरू तपाईँको यसरी विकृतिमा गयो नि भन्ने खालको र त्यसको उदाहरण चाहिँ म बन्न नपरोस् भन्नको लागि म सचेत भएर म लागिराखेको छु।
हजुर,
र मलाई पनि तपाईँहरूले मेरा दर्शक श्रोता सामु आफ्नो जिज्ञासा राख्ने अवसर दिनुभएकोमा मैले श्याम पौडेल चाहिँ हाम्रो उमा बिडारी बहिनी लगायत हाम्रो टेक्निकल साथीहरू यहाँ उपस्थित हुनुहुने सबैजनालाई म धन्यवाद दिँदै अवसरको लागि म यहाँहरूप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
फेरि पनि धेरै धेरै धन्यवाद, हार्दिक आभार छ।
हस्, धन्यवाद। हजुर हजुर, धन्यवाद।
यति भन्दै हामी आजको यस कार्यक्रमका मौलिक लोक कला संरक्षण केन्द्रका अध्यक्षज्यू श्यामप्रसाद पौडेल लगायत हाम्रो सम्पूर्ण टिमलाई सम्झिँदै फेरि पनि यस्तै यस्तै स्रष्टाहरू हजुरहरूको माझमा ल्याउने बाचा गर्दै आजको यस कार्यक्रमबाट सम्पूर्ण टिम।